डाली नुगाउने गरी झपक्कै फलेका फल सुन्तला पहेँलै ढाकिएको मनमोहक यो बगैँचा शुक्लागण्डकी नगरपालिका वडा नम्बर 11 अलैचे गाउँका सिग्देल परिवारको हो। एकै परिवारका 4 दाजुभाई नारायण, भोजराज, गिरीधारी र निलकण्ठ सिग्देलको मेहनतले सिञ्चित यो सुन्तला बगैँचाले वार्षिक करिब 20 लाख रुपैयाँको फल दिने गरेको छ। सुन्तला बगैँचा भित्रै अदुवा, पिडालु, बेसार, खुर्सानी जस्ता मिश्रित बाली पनि लगाइएका छन्। 4 दशकदेखि सुन्तला खेतीमा मलजल र गोडमेल गर्दै आएका कृषक परिवारले सरकारबाट प्रोत्साहन नपाएको गुनासो गर्छन्। केही वर्ष यता सुन्तलाका बोटमा पहेँलो तथा कालो लेउ लाग्ने नयाँ किसिमको रोग देखा परे पनि कुन रोग हो र के उपचार आवश्यक छ त्यसको पहिचान हुन नसकेको किसान बताउँछन्।
यो लगाउनको लागि मान्छेले सोच्छन् सुन्तला एकपटक रोपेपछि स्वत यसले उत्पादन दिन्छ भन्ने किसिमले सोच्ने गर्छन्, तर त्यस्तो होइन। किनभने हामीले जब हामी बिरुवा रोप्छौँ अथवा चाहिँ बच्चा जन्मन्छ, त्यो बच्चालाई राम्रोसँग पालन पोषण गर्ने हो भने उसको स्वास्थ्य राम्रो भए जस्तै यो बिरुवालाई पनि राम्रोसँग मलजल गरियो भनेदेखि, रेखदेख गरियो, गोडमेल गरियो भनेदेखि मात्रै यसले एउटा उत्पादन राम्रोसँग दिन्छ। त्यसैले भनौँ न त्यो चाहिँ त्यसलाई जब हामी खान दिन्छौँ तब न उसले राम्रो उत्पादन दिने भएको हुनाले यसलाई गर्नको लागि सजिलो त छैन। यहाँ आएर बगैँचामा आएर सरसर्ती हेर्दाखेरि र यहाँ फलेको फलहरू देख्दाखेरि लाग्छ यसले राम्रै के सजिलै तरिकाले हुन्छ होला भन्ने जस्तो लाग्छ, तर यसलाई गर्न परिपुर्याउन त यसलाई अलि कठिन छ जस्तो चाहिँ यसलाई मलजल गर्नेदेखि लिएर अब यहाँ यसलाई के रोग किराहरू नियन्त्रण गर्नेदेखि लिएर यहाँ धेरै कुराहरू गर्न पर्ने चाहिँ छ र त्यो लाग्छ हाम्रो बलबुताले भ्याएसम्म अब यो गरेर आइएको छ भन्ने मलाई लागिरहेको छ। र अहिले चाहिँ भनौँ न 3-4 वर्षको अवधिमा अब यो बुटामा जस्तो चाहिँ यो पहेँलो चाहिँ यो लेउहरू यहाँ चाहिँ यो आइरहेको छ। यो 4-5 वर्ष पहिला चाहिँ यस्तो यो हरियो अथवा यो पहेँलो लेउ पनि आउने गर्थेन। अहिले यो पहेँलो पनि फेरि चाहिँ यो तल झरेर यो कालो रूपमा चाहिँ आइरहेको छ लाग्छ मलाई। यो भनौँ न यो सुन्तला विशेषज्ञहरूले पनि यसको पहिचान गर्न सकिरहेका छैनन् भन्ने मलाई त्यो लाग्छ।
सुन्तलाका बोटमा फल हुर्कदै जाँदा एकमुष्ट रूपमा ठेकेदार मार्फत नै सुन्तला बिक्री हुँदै आएको छ।
र
यसरी सुन्तला बिक्री गर्दा किसानको हातमा सरदर प्रति किलो 60 देखि 70 रुपैयाँसम्म मूल्य पर्ने गरेको छ। ढुवानीका लागि सडक र भण्डारणका लागि चिस्यान केन्द्र हुने हो भने आम्दानीमा उल्लेख्य वृद्धि हुने किसानको अपेक्षा छ।
बाटोको साह्रै समस्या रह्यो। अब आफ्नो व्यक्तिगत खर्च हालेर बाटो साफ गर्नु परेको छ क्या। त्यसो हुँदाखेरि यो अब जनप्रतिनिधिहरू भएको नभएको मलाई आभास छैन। अब कोल्ड स्टोरमा राखेर बेच्न पाएदेखि अब धेरै पैसा लिन्थ्यो। अब अहिलेको तत्कालै उसमा त बजारको त साह्रै उ त त्यति गाह्रो त छैन। यहाँबाट बेच्दा त 60-70 रुपियाँ किलो त हामीले बेचिएको छ। त्यसो हुँदाखेरि अब 100-150 रुपियाँ किलो पार्ने त अब यो राज्यको नै त्यस्तो नै छैन होला जस्तो लाग्छ मलाई त।
बजारमा ग्राहक अर्गानिक फल खोज्दछन्।
अब।
बगैँचामा किसान स्वस्थ फल फलाउने प्राङ्गारिक खेतीको ज्ञान खोजिरहेका छन्। सुन्तला खेतीलाई धेरै वर्षसम्म टिकाइरहने र स्वस्थ र स्वादिलो फल उत्पादन गर्ने सिप आवश्यक भएको किसानको भनाइ छ।
यो सुन्तला खेतीलाई अथवा सुन्तलाका बिरुवा अथवा बुट्टाहरूलाई हामीले कसरी लामो समयसँग टिकाइराख्ने भन्ने हिसाबले चाहिँ हामीलाई प्राविधिक हिसाबले र यो बुट्टाहरूलाई चाहिँ र यो बुट्टाको फेद वरिपरि माटोहरूलाई पनि हामीले प्राङ्गारिक तरिकाले राम्रो गराउन अथवा फललाई राम्रो गराउनको लागि चाहिँ हामीले अहिलेसम्म त्यस्ता प्राविधिकहरूबाट आएर हाम्रो बगैँचामा आएर त्यस्ता कुनै पनि किसिमका हामीलाई तालिमहरू अथवा कसैको बगैँचाहरूमा पनि आएर त्यस्ता तालिमहरू दिनुभएको छैन। अब हामीले बरु कमसेकम गोबर मल बढी मात्रामा हामीले यो बिरुवाहरूलाई बढी प्रयोग गरिन्छ र अरू मात्रामा मलहरू कसरी हाल्ने, विषादीहरू कसरी हाल्ने भन्ने तरिकाले चाहिँ अहिलेसम्म त्यस्ता स्थानीय सरकारको तर्फबाट कुनै पनि समयमा चाहिँ आइरहेको चाहिँ हामीले भेटाएका छैनौँ। त्यसमा चाहिँ हाम्रो वडा सरकार अथवा स्थानीय सरकार नगरपालिकालाई चाहिँ हामीले त्यस्ता खालका प्राविधिकहरू आएर समय समयमा आएर यस्ता बगानहरूमा किसानहरूलाई प्रत्यक्षसँग जोडिएर त्यस्ता सिपहरू सिकाइदिनको लागि चाहिँ हामी जोरदार माग गर्दछौँ।
अलैचेका यी सिग्देल दाजुभाइ जस्तै यहाँका पाल्पाली छाप, झरेबर, नाम्सीकोट, बुचा, थप्रेक, भुजीकोट लगायतका गाउँमा सुन्तला खेती गर्ने सयौं कृषक परिवार छन्।
शुक्लागण्डकी नगरपालिकाको 164 हेक्टर क्षेत्रफल जमिनमा सुन्तला खेती हुँदै आइरहेको छ। नगरपालिकाले उपलब्ध गराएको तथ्याङ्क अनुसार वार्षिक 1075 मेट्रिक टन सुन्तला बिक्रीबाट करिब 7 करोड रुपैयाँ आम्दानी हुने गरेको छ। नगरपालिकाले बगैँचा सुदृढीकरण, रोगकिरा नियन्त्रण, तालिम जस्ता कार्यक्रम सञ्चालन गरिरहेको बताए पनि किसानले भने सरकारी निकायको प्रोत्साहन कमी भएको महसुस गरिरहेका छन्। चालु आर्थिक वर्ष पनि करिब 16 लाख रुपैयाँ बराबरको बजेट सुन्तला खेतीमा लगानी हुने कृषि शाखा प्रमुख नवराज पण्डितले जानकारी दिए। स्थानीय सरकारले किसानको समस्या सम्बोधन हुने गरी बजेट लगानी गर्ने हो भने राष्ट्रिय फल सुन्तलाको उत्पादनमा किसान पक्कै उत्साहित हुनेछन्।